कोही पनि आत्तिन, त्रसित हुन केही पनि जरुरत छैन। हामी छौँ, हामी सम्हाल्छौँ, हामी एकदमै राम्रोसँग सौहार्दपूर्ण वातावरणमा यसलाई सम्हाल्छौँ। विभिन्न क्षेत्रका सञ्चार माध्यमका साथीहरूसँग पनि हामीले धेरै अन्तर्क्रिया गर्न पाएका छैनौँ, किनकि हामी यो 100 दिन नीति निर्माणका ठाउँमा र त्यो ग्यापहरूलाई फिल गर्ने ठाउँमा हामी काम गरिरहेको छौँ। त्यस कारणले सरकारका मान्छे कोही बोल्दा पनि बोल्दैनन्, के हो कसो हो भन्ने जुन अन्यल हो कि जस्तो तपाईँहरूलाई परेको छैन। हामी बोल्नेछौँ, हामी चाहन्छौँ सकेसम्म बोल्न नपरोस्, हाम्रा कामहरूले बोलुन्। अब तपाईँहरूले हासिल गर्नुभएको ज्ञान, तपाईँहरूले सिक्नुभएका कुराहरू, तपाईँका संसदका अभिव्यक्ति, तपाईँको संसद बाहिर विभिन्न सञ्चार माध्यममा गरिने अभिव्यक्ति, सामाजिक सञ्जालमा तपाईँले दिने अभिव्यक्ति, तपाईँका दैनिकी, तपाईँ निर्वाचन क्षेत्रमा जानुहुँदा आम मतदाताहरूसँगको तपाईँको अन्तर्क्रिया, विभिन्न क्षेत्रहरूसँगको तपाईँको अन्तर्क्रिया, त्यसले पक्कै पनि, किनकि हामी यतिखेर एउटा बेग्लै ट्रान्जिसन फेजमा हामी आइपुगेका छौँ। यो फेज अलिकति प्रसव वेदना जस्तो फेज हो। के होला कसो होला भनेर एउटा अन्यल, एउटा प्रश्न, एउटा शङ्का अनि सँगसँगै आशा र एउटा भरोसाको यो बिन्दु हो। यो देश यस्तो बिन्दुबाट कहिले पनि गुज्रिएको छैन। त्यसकारणले के हो कसो हो भन्ने प्रश्न र जिज्ञासाहरू स्वाभाविक रूपमा आएका हुन्। स्वाभाविक रूपमा जन्मिएका यी प्रश्न र यी जिज्ञासाहरूबाट कोही पनि आत्तिन, त्रसित हुन केही पनि जरुरत छैन। हामी छौँ, हामी सम्हाल्छौँ, हामी एकदमै राम्रोसँग सौहार्दपूर्ण वातावरणमा यसलाई सम्हाल्छौँ। विभिन्न क्षेत्रका सञ्चार माध्यमका साथीहरूसँग पनि हामीले धेरै अन्तर्क्रिया गर्न पाएका छैनौँ, किनकि हामी यो 100 दिन नीति निर्माणका ठाउँमा र त्यो ग्यापहरूलाई फिल गर्ने ठाउँमा हामी काम गरिरहेको छौँ। त्यस कारणले सरकारका मान्छे कोही बोल्दा पनि बोल्दैनन्, के हो कसो हो भन्ने जुन अन्यल हो कि जस्तो तपाईँहरूलाई परेको छैन। हामी बोल्नेछौँ, हामी चाहन्छौँ सकेसम्म बोल्न नपरोस्, हाम्रा कामहरूले बोलुन्। बजेट मैले अघि भने जस्तै त्यति धेरै आशा गर्ने ठाउँमा हामी किन आइपुगेका छैनौँ भने एउटा सिलिङ तोकिसकेको ठाउँमा आइपुगेको हुनाले गर्नुपर्ने काम धेरै बाँकी छन्। यद्यपि भएको परिस्थितिलाई मध्यनजर गर्दै उत्कृष्ट भन्दा उत्कृष्ट ढङ्गले यसपटकको बजेटका लागि अर्थमन्त्रीजी तयार हुनुभएको छ। प्रधानमन्त्रीजीसँग मेरो नीति कार्यक्रममा सरसल्लाह पनि भएको छ। हुन सकेको राम्रो व्यवस्था गर्छौँ र हामीले रासोपाका साथीहरूले, सांसदहरूले यो बजेटमा धेरै प्रेसर गर्ने, आफ्नो क्षेत्रमा चाहिँ बजेटहरू लिएर जानका लागि धेरै प्रेसर गर्ने वातावरण अलिकति नबनोस्। मैले अघि भने जस्तै सिङ्गो देश नै हाम्रो निर्वाचन क्षेत्र हो, हामी सिङ्गो देशलाई काम गर्नको निमित्त आएका छौँ। यसैलाई मध्यनजर राख्दै यहाँहरूले काम गर्नुहुनेछ र राज्यको क्षमता विस्तार गरिसकेपछि, राज्यले आफ्नो सामर्थ्य बढाइसकेपछि सामान्य कुराहरूका लागि हामीले धाउनुपर्ने अवस्था सिर्जना हुँदैन। हामी राज्यको सामर्थ्य बढाउनको निमित्त यो 5 वर्ष काम गर्नेछौँ। हामीले ऐन कानुनहरूमा काम गर्ने, विभिन्न अन्य साथीहरूले, मन्त्रालयमा रहेका साथीहरूले मन्त्रीका रूपमा आफूले गर्ने एउटा एक्जिक्युटिभ आफ्नो अधिकारको सदुपयोग गरेर काम गर्ने र पार्टीमा रहनुभएका साथीहरूले पनि पार्टीको विधानअनुसार काम गर्ने वातावरण सृजना गर्नुपर्नेछ। अब चाँडै पार्टीको महाधिवेशन पनि आउने तयारीमा रहेको छ, त्यहाँ पनि प्रतिस्पर्धा स्वस्थ र स्वच्छ हुनुपर्छ। हिजोको जस्तो हामीलाई धेरै दुःख गर्नुपर्ने अवस्थामा हामी छैनौँ। आज पहिलो महाधिवेशन पूर्व नै यो पार्टी देशको नेतृत्व गर्ने र ऐतिहासिक जनमत ल्याउने पार्टी बनेको हुनाले यसको गरिमालाई जोगाउने जिम्मा महाधिवेशनमा सहभागी तपाईँ हामी सबैको हुनेछ। त्यसकारणले यो प्रतिस्पर्धा पनि स्वस्थ हुनुपर्यो, स्वच्छ हुनुपर्यो। फेरि पनि यहाँहरूलाई यो प्रशिक्षणमा सहभागी भएर पक्कै पनि यहाँहरूले केही महत्त्वपूर्ण कुराहरू हासिल गर्नुभयो होला। अब तपाईँहरूले हासिल गर्नुभएको ज्ञान, तपाईँहरूले सिक्नुभएका कुराहरू, तपाईँका संसदका अभिव्यक्ति, तपाईँको संसद बाहिर विभिन्न सञ्चार माध्यममा गरिने अभिव्यक्ति, सामाजिक सञ्जालमा तपाईँले दिने अभिव्यक्ति, तपाईँका दैनिकी, तपाईँ निर्वाचन क्षेत्रमा जानुहुँदा आम मतदाताहरूसँगको तपाईँको अन्तर्क्रिया, विभिन्न क्षेत्रहरूसँगको तपाईँको अन्तर्क्रिया, त्यसले पक्कै पनि निर्धारण गर्नेछ। म देशका विभिन्न आज यो मञ्चको सदुपयोग गर्दै विभिन्न क्षेत्र, विभिन्न निकायहरूलाई म के निर्धक्क हुन अनुरोध गर्न चाहिरहेको छु भने हामीले सरकार बनाएको 1.5 महिना पनि पुगेको छैन। हामी थिति बसाल्ने अभियानमा छौँ। जस्तो चलेको थियो त्यस्तै चल्नेवाला त छँदै छैन। जसरी चलेको थियो त्यसैको निरन्तरता त यो हुँदै होइन। न यो जनमत त्यो निरन्तरताका लागि हो, न हाम्रो कमिटमेन्ट त्यो निरन्तरताका लागि हो। यो क्रमभङ्गताका लागि नै हो, यो अलिकति फरक ढङ्गले अगाडि बढ्नका लागि नै हो र मुलुकलाई अलिकति सही ढङ्गले ट्र्याकमा लिएर जाने अवस्थाका लागि हो। यसो गर्दा विधिको पालना, यसो गर्दा मानवाधिकारको रक्षा, यसो गर्दा अन्तर्राष्ट्रिय सम्बन्धप्रति संवेदनशीलता, यसो गर्दा निजी क्षेत्रको सहभागिता र निजी क्षेत्रलाई दिइने सम्मान र साथमा कुनै पनि किसिमको कमी आउने छैन। कहीँ कतै केही अप्ठ्यारा परिस्थितिहरू सृजना भएछन् भने हामी त्यसलाई मिलेर समाधान गर्नेछौँ, किनकि हामी यतिखेर एउटा बेग्लै ट्रान्जिसन फेजमा हामी आइपुगेका छौँ। यो फेज अलिकति प्रसव वेदना जस्तो फेज हो। के होला, कसो होला भनेर एउटा अन्यल, एउटा प्रश्न, एउटा शङ्का अनि सँगसँगै आशा र एउटा भरोसाको यो बिन्दु हो। यो देश यस्तो बिन्दुबाट कहिले पनि गुज्रिएको छैन। त्यसकारणले के हो कसो हो भन्ने प्रश्न र जिज्ञासाहरू स्वाभाविक रूपमा आएका हुन्। स्वाभाविक रूपमा जन्मिएका यी प्रश्न र यी जिज्ञासाहरूबाट कोही पनि आत्तिन, त्रसित हुन केही पनि जरुरत छैन। हामी छौँ, हामी सम्हाल्छौँ, हामी एकदमै राम्रोसँग सौहार्दपूर्ण वातावरणमा यसलाई सम्हाल्छौँ। विभिन्न क्षेत्रका सञ्चार माध्यमका साथीहरूसँग पनि हामीले धेरै अन्तर्क्रिया गर्न पाएका छैनौँ, किनकि हामी यो 100 दिन नीति निर्माणका ठाउँमा र त्यो ग्यापहरूलाई फिल गर्ने ठाउँमा हामी काम गरिरहेको छौँ। त्यस कारणले सरकारका मान्छे कोही बोल्दा पनि बोल्दैनन्, के हो कसो हो भन्ने जुन अन्यल हो कि जस्तो तपाईँहरूलाई परेको छैन। हामी बोल्नेछौँ, हामी चाहन्छौँ सकेसम्म बोल्न नपरोस्, हाम्रा कामहरूले बोलुन्। तर हाम्रा कामहरूले बोल्न सकेनन्, हाम्रा कामहरूले बोलेको कुरा तपाईँसम्म पुग्न सकेन र त्यसले तपाईँहरूलाई अन्यलको वातावरणको सृजना गर्यो भने हामी उपलब्ध छौँ, हाम्रा साथीहरू उपलब्ध हुनुहुन्छ। हामी नयाँ कयौँ साथीहरू भएको हुनाले अहिले संसदीय अभ्यासमै व्यस्त छौँ र हाम्रा केही साथीहरूले केही सामान्य अपरिपक्वताका कारण भनेका केही अभिव्यक्तिहरू त्यो नै रासोपाको अनुहार हो, यही नै रासोपाको चरित्र हो, रासोपा भन्नु यही हो भन्ने निर्क्योल निष्कर्षमा तपाईँहरू नपुग्नुहोला। होइन रासोपा त्यो हो। केही साथीहरू भन्दा भन्दै चिप्लिनु भयो होला, कोही साथीहरू हिँड्दा हिँड्दै लडखडाउनु भयो होला, लड्नुभयो होला, तर सम्हालिन्छौँ, उठ्छौँ, सही ठाउँमा जान्छौँ, गन्तव्यमा पुग्छौँ। हाम्रो चरित्र, हाम्रो स्वभाव लोकतन्त्रलाई मजबुत बनाउने स्वभाव हो। हामी लोकतन्त्रप्रति प्रतिबद्ध छौँ, हामी व्यवस्थाप्रति प्रतिबद्ध छौँ, संविधानप्रति प्रतिबद्ध छौँ, हामी सहकार्यको सिद्धान्तमा अडिग छौँ र विभिन्न राजनीतिक दलहरूसँग संवाद गर्ने क्रमको सुरुवात हामीले गरिसकेका छौँ। त्यो क्रमलाई हामी निरन्तरता प्रदान गर्नेछौँ। हामी सबैले जित्ने देशलाई सबैले जित्ने देश बनाउने एउटा बाटोमा हिँडिरहेको हुनाले म सम्पूर्ण अन्य राजनीतिक दलहरूलाई पनि विनम्रतापूर्वक आज्ञा अनुरोध गर्न चाहन्छु कि अनावश्यक विषयहरूलाई धेरै उचालेर आम नागरिकमा आशंका पैदा गर्ने काम नगरिदिनु होला। हामी सहकार्य गर्ने ठाउँहरू टन्नै रहन्छन्। देशको हितका लागि हामी फरक दलमा भए तापनि एकै ठाउँमा उभिने कैयौँ बाटोहरू छन्। ती बाटाहरूमा, ती घुम्तीहरूमा, ती मोडहरूमा हामी सँगै हिँड्नुपर्छ। त्यसकारणले 1.5 महिनामा नै अत्यधिक आलोचना गरेर आम मानिसमा भ्रम छर्ने काम कुनै पनि नेताले नगरे हुन्छ। सँगै अँगालो मार्ने घुम्तीहरू आउँदैछन्, अहिले हामीले दाँत बजाउनु पर्दैन।